Good morning, respected class teacher and all of my dear friends. Today it's us, Saugat, Zenith and Aditya, and today we are here to present a summary of the chapter function. And yeah, let's directly get into it. Firstly, at first, Zenith will be presenting, and then after that, I will be coming.
So function. So let us start with the definition. And definition बाट सुरु गर्दा फंक्सन भनेको रिलेसन बिट्विन टु सेट्सहरू भन्न सक्छौँ हामीले। डायग्रामबाट बुझ्दाखेरि अब यसको रिलेसनलाई हामीले फंक्सन भन्छौँ। अब टाइप्स अफ फंक्सन हामी पछि जान्छौँ। रिलेसनलाई चाहिँ हामीले फंक्सन भन्छौँ in which elements of set A चाहिँ युनिक एलिमेन्ट अफ सेट बीसँग कनेक्ट हुनु पर्यो। युनिक भनेको सेट ए को लागि युनिक हुनु पर्यो, फेरि बी को लागि युनिक भयो त्यो अलि मिल्दैन क्या, तर ए को लागि युनिक हुनु पर्यो। अब हाम्रो फंक्सनमा हामीले यो रिमुभ गरेर यो नि हाम्रो फंक्सन भयो। यहाँ युनिक एलिमेन्ट कसको छ? ए को 1 छ र बी को नि 1 छ, दुईटा फरक छ। 1 हाम्रो यो सेम भयो, तर ए को लागि यो युनिक भयो र बी को लागि युनिक भयो, छुट्टै भयो होइन। पछाडिबाट हामीले हेर्न मिल्दैन यसलाई चाहिँ, पछाडिबाट चाहिँ हाम्रो सेम हुन्छ। अब हाम्रो फंक्सनमा हामीले मेन बुझ्न पर्ने डोमेन, कोडोमेन, रेन्ज, प्रिइमेज, इमेजेसहरू कन्फ्युज हुने त्यहाँनिर हो। डोमेन, कोडोमेन, प्रिइमेज, रेन्ज, अब हामी त्यो बुझ्छौँ। अब हामीले डोमेन भनेको चाहिँ मोस्ट अफ the चाहिँ सेट ए को एलिमेन्ट्सलाई चाहिँ हामीले डोमेन भन्ने गर्छौँ। अब कोडोमेन भनेको चाहिँ हाम्रो सेट बी को यदि हाम्रो यहाँ 3 थियो अरे भनेपछि यो होल एलिमेन्टलाई चाहिँ हामीले के भनौँ, कोडोमेन भन्यौँ। अब हाम्रो अर्को कुरा नि आउँछ रेन्ज। रेन्ज भनेको के हो? रेन्ज भनेको चाहिँ as we all know set A को आउटपुट भ्याल्युजहरू चाहिँ हाम्रो रेन्ज हो। अब हाम्रो इमेजेस भनेको के हो त नि, त्यसपछि मोस्ट अफ the केसेसमा इमेजेस र के हुन्छ हाम्रो रेन्ज चाहिँ सेम हुन्छ। हामीले अब यो कुरा बुझ्यौँ। अब हामी जान्छौँ in onto, one to one, into functions कसरी छुट्याउनु त नि। यहाँ नि धेरै कुराहरू त्यस्तो हार्ड त छैन, जस बुझ्न चाहिँ कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। अब हाम्रो अन टु फङ्सन्सहरू छुट्याउनलाई suppose this is a function, onto function छुट्याउन अथवा सर्जेक्टिभ फङ्सन छुट्याउनलाई के गर्ने? सर्जेक्टिभ फङ्सन छुट्याउनलाई के गर्ने भन्दाखेरि हामीले यहाँ के हेर्न पर्यो भन्दा एलिमेन्ट्स अफ सेट बी को प्रिइमेज छ कि छैन भनेर हेर्नु पर्यो। प्रिइमेज यसको सबैको छ, एज we all know यहाँ यस कुनै पनि एलिमेन्ट्सहरू बीमा लेफ्ट भएको छैन, that means it is an onto function. अब हामीले वान टु वान त हामीलाई नर्मली सकिहाल्छौँ। हरेक एलिमेन्ट अफ सेट ए र को इमेज हुनु पर्यो सेट बीसँग, हाम्रो त्यो भनेको वान टु वान फङ्सन हो। अब one to one onto function भनेको हजुरले गेस गर्न सक्नुभयो, त्यो चाहिँ वान टु वानको र अन टूको दुइटैको प्रपर्टी सो गर्नु पर्यो। अब हामी ढिला नगरिकन हामी एक्सर्साइजतिर जान्छौँ। यसमा चाहिँ यसैको रिलेटेड छ एक्सर्साइज चाहिँ। हजुरहरूले पेज नम्बर 50मा हेर्नुभयो भने त्यहाँनिर अरू अरू धेरै क्वेसन्सहरू चाहिँ भ्यालु राखेर एन्सर आउने खाले छ। 1 नम्बरको हजुरले भ्यालु राखेर हेर्न सक्नुहुन्छ, 2को त्यही हो, 3को नि मोस्ट अफ the त्यही हो। 3मा चाहिँ रेन्ज दिएछ हजुरलाई र त्यो रेन्जमा अब जस्तै फङ्सन f1 भन्ने फङ्सन छ भने यो 1 भन्ने चाहिँ एक्सको भ्यालु 1 चाहिँ कुन रेन्जमा पर्छ हजुरले थाहा पाएर त्यो रेन्जलाई एसाइन गरिएको फङ्सनमा चाहिँ हजुरले भ्यालु हाल्नुपर्ने हुन्छ। त्यो कुरा बुझिन्छ। अब हाम्रो क्वेसन नम्बर 4, 5 र 6 ले चाहिँ हाम्रो रेन्ज निकाल र इक्वल छ कि छैन फङ्सन भनेर भन्छ। त इक्वल कुरालाई चाहिँ हजुरले भ्यालु राखेर नै एन्सर निकाल्न सक्नुहुन्छ भने अब रेन्ज निकाल्ने भनेको के हो? रेन्ज भनेको हजुरको आउटपुट हो। कुनै पनि फङ्सनमा एक्सको भ्यालु अथवा सर्टेन भ्यालु राख्दाखेरि आउने आउटपुट हो रेन्ज भनेको। त्यो रेन्ज नै हजुरले निकाल्न सक्नुहुन्छ भन्ने मलाई त्यति कन्फिडेन्स छ। ल अब 7 नम्बरको हेर्नु पर्दा 7 नम्बरले के भनेछ, 7 नम्बरको ए को गरिदिन्छु म। वेयर फङ्सन चाहिँ हामीलाई के दिएछ, एक्स स्क्वायर दिएछ र हाम्रो यहाँको र यहाँको यो भनेको डोमेन एन्ड रेन्जकोमा चाहिँ यो फङ्सनमा यो कुन हो त नि, अन टु हो कि वान टु वान हो भनेर मात्रै सोधेछ। अब यहाँ हेर्ने हो भने -2 पनि हाम्रो के भयो, 4 नै भयो र 2 पनि 4 नै भयो। हामीले यति कुरा बुझ्यो भनेपछि यो 1 to 1 त हुनै सकेन। हामीले यहाँबाट बुझ्यो 1 to 1 हुनै सकेन। अब अन टु हुनलाई के हुनु पर्यो, सबै एलिमेन्ट बी चाहिँ कनेक्ट हुनु पर्यो एसँग। तर यहाँ कनेक्ट छ छैन, एलिमेन्ट्सहरू रियल नम्बर भनेपछि एलिमेन्ट्सहरू लेफ्ट भएछ नि, त्यस कारणले हामीले यो दुइटै होइन भन्न पर्यो, बुझ्नुभयो। अब चाहिँ बीकोमा चाहिँ के हो, बीकोमा एक्स क्युब दिएछ। एक्स क्युब दिने बित्तिकै सर्टेन एउटा एलिमेन्ट्सको अर्को एलिमेन्टसँग लिङ्केज छ भन्ने बुझ्नु पर्यो, भनेपछि त्यो 1 to 1 हो। त्यहाँनिर अलिकति कन्फ्युजन हुनसक्छ, तर फेरि भनिदिन्छु, हरेक एलिमेन्टको रेन्ज छ तर त्यहाँ एलिमेन्ट्सहरू लेफ्ट नै भएछ। किन भन्दाखेरि यहाँ रियल नम्बर्सको डिफाइन चाहिँ रियल नम्बरसम्म छ नि त, त्यहाँ लेफ्ट नि एलिमेन्ट्सहरू लेफ्ट छ तर हरेक एलिमेन्ट्सको अर्को एलिमेन्टसँग लिङ्केज छ भने चाहिँ त्यो चाहिँ 1 to 1 भन्नु पऱ्यो हामीले। अरू सबै सेमै हो, खासै गाह्रो छैन। र अब हामी इन्भर्स फङ्सनमा जान्छौँ। इन्भर्स फङ्सनको खासै धेरै छैन। यदि हामीले फङ्सनलाई ए टु बी डिफाइन गर्छौँ भने इन्भर्स फङ्सनमा चाहिँ हामीले त्यही फङ्सनलाई हामीले बी टु एमा डिफाइन गर्छौँ। र यो कस्तो केसमा पोसिबल हुन्छ भन्दाखेरि यदि फङ्सन अन टु र 1 to 1 हुनुपर्छ यसको लागि। र हाम्रो यही हो, यो बेसिकली बुझ्न पर्ने कुरा यही हो। र म थोरै अब्जेक्टिभ क्वेसनहरूतिर पनि जान्छु। पेज नम्बर 69 मा हजुरले हेर्न सक्नुहुन्छ। को के भनेको छ भन्दाखेरि एफ चाहिँ 0 to इन्फिनिटीसम्म जान्छु, यहाँ एफ यो भयो डोमेन एन्ड रेन्ज भनेको चाहिँ 0 to 2 मा जान्छ। र हामीले यहाँ दिएछ एफएक्स भनेको चाहिँ 2x by 1 plus x दिएछ। हजुरले यहाँ निकाल्नलाई चाहिँ के हो भनेर निकाल्नलाई चाहिँ हामीले सबैबाट टेस्ट गर्दै जानुपर्ने हुन्छ, तर हामीले यो फङ्सन हेर्ने बित्तिकै थाहा पाउँछौँ कि यो 1 to 1 function हो भनेर। चेक गर्दाखेरि नै हजुरले 2x1 by 1 plus x1 equals to 2x2 by 1 plus x2 राख्नुभयो र हजुरले इक्वेट गर्नुभयो भने हजुरको यहाँ x1 equals to x2 आएर हजुरको एन्सर चाहिँ 1 to 1 function आउँछ। अरू चाहिँ सिम्पल हजुरले क्वेसन नम्बर 6 र 7 को हजुरले सल्भ गर्न सक्नुहुन्छ। त्यहाँ इन्भर्स निकाल्ने भनेको छ। इन्भर्स निकाल्नलाई चाहिँ हजुरले एक्स र वाइको भ्यालु इन्टरचेन्ज गरेर हजुरले एन्सर थाहा पाउन सक्नुहुन्छ। Thank you. मेरो पार्टको लागि यही। अब चाहिँ सौगात आउनेछ।
Okay, यो चाहिँ कम्पोजिट र त्यस पछाडिको पार्ट रहेको छ। अब फर्स्टमा चाहिँ कम्पोजिट भनेको के हो भनेर एउटा सानो आइडिया मात्रै दिन्छु, जुन सबैलाई थाहा नै छ कम्पोजिट भनेको के हो र। अब जस्तै मानौँ एउटा फङ्सन छ एफ, जसले चाहिँ के गर्छ, एलाई चाहिँ बीमा कम्युट गराउँछ, र अर्को चाहिँ फङ्सन छ जी, जसले चाहिँ त्यही अघिको बीलाई चाहिँ सीमा कम्युट गराउँछ। यस्तो दुईवटा फङ्सन्सहरू छन्। अब हामीलाई अब कम्पोजिट फङ्सन भनेको कस्तो हो त भन्दाखेरि एउटा यिनीहरू दुइटाको कम्बिनेसनमा भनौँ एउटा सिङ्गल फङ्सन हो, जसले चाहिँ एदेखि एबाट बीमा गयो, बीबाट फेरि बीबाट सीमा गयो, त्यस्तो नभइकन सिधा एदेखि सीमा पुऱ्याइदियोस्, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, कम्पोजिट फङ्सन हो, फङ्सन भन्छौँ। त्यसको डेफिनेसन चाहिँ पेज नम्बर 52 मा छ। डेफिनेसन चाहिँ सोधिन सक्छ थ्योरिटिकल क्वेसनमा, अब के भन्छ सोध्न सकिन्छ। यसको कम्पोजिटलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गरिन्छ, अब कम्पोजिट पनि थोरै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि जी कम्पोजिट, कम्पोजिटको साइन यो भयो, यसले चाहिँ कम्पोजिट हो भनेर डिनोट गर्ने भयो। G composite F such that यो चाहिँ एदेखि सी हो, जहाँबाट गयो त्यसलाई चाहिँ पछाडि लेखिन्छ, र जहाँ जाने हो मतलब जहाँको रेन्जमा जाने हो त्यसलाई चाहिँ अगाडि लेखिन्छ। फेरि यो चाहिँ थोरै आउटलाइन भयो। त्यसपछि अब प्रपर्टिजमा जाउँ। प्रपर्टिज चाहिँ तल लेखेको छ, त्यो चाहिँ हाइलाइट गर्नुभएको छैन भने हाइलाइट गर्दा हुन्छ, अब्जेक्टिभमा इम्पोर्टेन्ट छ भनेर सरले पनि भन्नुभएको थियो। अब थोरै प्रपर्टिजको कुरा गर्दाखेरि चाहिँ अब त्यही भयो, जी कम्पोजिट एफ फर्स्ट प्रपर्टीमा कम्युटेटिभ हुँदैनन् भनेर कुरा गरिरहेको छ। भनेको जी कम्पोजिट एफ चाहिँ एफ कम्पोजिट जीसँग इक्वल हुँदैन। किन इक्वल हुँदैन? जी कम्पोजिट एफ भनेको यहाँ हेऱ्यौँ भने जी कम्पोजिट एफ भनेको एफबाट जीमा गएको, जी कम्पोजिट भनेको एफदेखि जीमा गएको, भनेको एफको डोमेनबाट जीको रेन्जमा पुग्यो। त्यस्तै नै अब फेरि एफ कम्पोजिट जी भन्यौँ भने, एफ कम्पोजिट जी भन्यौँ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जीदेखि एफमा गएको भन्ने टाइपको कुरा हुन्छ, त्यही भएर यो इक्वल होइन। सिम्पली बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्न सकिन्छ। अनि त्यसपछि अर्को छ डिस्ट्रिब्युटिभ भनेर। डिस्ट्रिब्युटिभ यो चाहिँ कम्युटेटिभ ललाई कम्पोजिट फङ्सन्सहरूले कम्युटेटिभ ललाई फलो गर्दैनन्। सेकेन्डमा चाहिँ अब डिस्ट्रिब्युटिभ ल फलो गर्छन् भन्ने टाइपको कुरा छ। फेरि जस्तै मानौँ G composite F composite H छ र पहिला यसलाई अपरेट गर्छु भनेर हामीले सोच्यौँ, यो पनि ठिक छ, यसलाई पहिला अपरेट गरे पनि पुग्छ, मतलब एउटै आन्सर आउँछ। अथवा हामीले यसरी पहिला यसलाई अपरेट गर्छौँ भन्दा पनि अब हाम्रो आन्सर एउटै नै आइरहेको हुन्छ। त्यसपछि अब थर्ड चाहिँ अलि थोरै ध्यान दिनुपर्ने टाइपको छ भनौँ कि अलि नसुनेको अथवा कस्तो हो भने जस्तो हुनसक्छ। थर्डमा चाहिँ के भनेको छ भन्दाखेरि यो जस्तै मानौँ एउटा एफ फङ्सन चाहिँ एदेखि बीसम्म जान्छ, यो 1 to 1 छ, जेनिथले बताइसक्यो 1 to 1 के हो भन्ने, यो पनि 1 to 1 छ र जी फङ्सन पनि 1 to 1 नै छ। जी फङ्सनले बीलाई सीमा लैजान्छ, यो पनि 1 to 1 नै हो, यो फङ्सन पनि 1 to 1 नै हो भने यिनीहरू दुइटाबाट अब्टेन भएको जुन यो कम्पोजिट फङ्सन छ नि, यिनीहरू दुइटा 1 to 1 नै छन्, यिनीहरू दुइटाबाट अब्टेन हुने कम्पोजिट फङ्सन जुन छ यो पनि कम्पोजिट नै हुन्छ भनेर यसले भन्छ। र त्यस्तै नै यदि यिनीहरू 1 to 1 छ भने यिनीहरू दुइटै 1 to 1 छ, फेरि दुइटै हुनु पऱ्यो, दुइटै 1 to 1 छ भने यिनीहरूको यो के भन्छ जुन हामीले कम्पोजिट अब्टेन गर्छौँ त्यो पनि 1 to हुन्छ, 1 to छ भने 1 to हुन्छ, 1 to 1 छ भने 1 to 1 हुन्छ। त्यसरी बुझ्नु होला, मैले थोरै केही गडबड गरिदिएँ होला, भन्नु मिल्दैन। त्यसपछि अब थोरै क्वेसन्स थिए क्या। अब क्वेसनमा पनि डोमेन र रेन्ज निकाल्ने क्वेसनमा अब यो 3.2बाट चाहिँ मेजरली इम्पोर्टेन्ट भनेको त्यही डोमेन र रेन्ज निकाल्ने क्वेसन नै इम्पोर्टेन्ट हो। डोमेन र रेन्ज आइडेन्टिफाई गर्ने नै एकदम इम्पोर्टेन्ट हो। र अब एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि लास्ट मोमेन्ट जस्तो छ एक्जामको, अनि यो कभर गरिएको छैन भने 9को यो लास्टका क्वेसन यति चाहिँ जसै हेर्नै पर्छ, कभर गरिएछ भने पनि हेर्दा राम्रो, नत्र भ्याइएन भने यति चाहिँ जसै हेर्नै पर्छ जस्तो मलाई लाग्छ होइन। GH 9को पेज नम्बर 57को 9को GHIJ र के यिनीहरू चाहिँ एकदम नाइस क्वेसन्स छन्। यो गरियो भने कन्सेप्ट पनि धेरै क्लियर हुन्छ। र म चाहिँ कुन गरौँ त, आईको गर्छु, थोरै क्वेसन सारिहालौँ है। Fx equals to x square minus 6x plus 11 भन्ने टाइपको क्वेसन छ। यसको अब यिनीहरूको डोमेन र रेन्ज निकाल्दाखेरि डोमेन निकाल्नको लागि चाहिँ अब यहाँ एक्समा भ्यालु हाल्दै हेर्ने हो। एक्समा कुन कुन भ्यालु हाल्दाखेरि वाइको भ्यालु, यो भनेको एफएक्स भनेको वाइमा सपोज गरेर आउनु, एक्समा कुन कुन भ्यालु राख्दाखेरि चाहिँ why exist गर्छ त भनेको एक्समा कुन कुन भ्यालु राख्दाखेरि चाहिँ वाइको केही डिफाइनाइट भ्यालु आउँछ। मानौँ यो चाहिँ आउँदैन, यो आउनु भएन, इन्फिनिटी अथवा अनडिफाइन्ड केही भ्यालु आउनु भएन, अथवा कम्प्लेक्स नम्बर पनि आउनु भएन, कम्प्लेक्स नम्बर चाहिँ आउँछ क्या, I'm sorry. त्यति बेला चाहिँ हो त्यस्तो एक्सको कुन कुन भ्यालु छ त्यसलाई चाहिँ डोमेन भनिन्छ। यहाँ चाहिँ अब सबै नेगेटिभको अब नेगेटिभ इन्फिनिटीदेखि पोजिटिभ इन्फिनिटीको बिचको सम्मको जुन पनि भ्यालु राख्दाखेरि पनि यो why exist गरेर हुन्छ, त्यही भएर डोमेन भनेको त्यो भयो। अब रेन्जको कुरा गर्दाखेरि फेरि चाहिँ हामीले थोरै अर्को चेक गरेर हुन्छौँ। अब रेन्जमा चाहिँ वाइको भ्यालु के के हुँदाखेरि रेन्जकै कुरा यस्तो टाइपको क्वेसनहरूमा चाहिँ थोरै के चाहिँ सजिलो हुन्छ भन्दाखेरि हामीले यहाँ एउटा प्याटर्न फाइन्ड आउट गर्न सकिन्छ है। कस्तो भन्दाखेरि यसलाई चाहिँ कसैको होल फर्ममा कन्भर्ट गर्न मिल्छ। अब यहाँ हेऱ्यौँ भने पनि यो ए स्क्वायरको फर्ममा छ, माइनस यो ए यहाँ नै आइहाल्यो, 2 भयो, यो ए भयो है, अथवा यसलाई अगाडि लेखौँ ए भयो। अब यहाँ हेर्दाखेरि कति हुन्छ, 2 टाइम्स 3x भनेको 6x भयो होइन। यो प्याटर्न चाहिँ अब यसलाई बिस्तारै होलको फर्ममा कन्भर्ट गर्न मिल्छ एकछिन है। त्यसपछि अब a square minus 2ab, यसलाई 3 भन्दैम, a square minus 2ab plus b square, b square भनेको 9 भयो, अघिको 11बाट 9 निकालेपछि 2 बाँकी रह्यो, त्यही भएर 2लाई पनि यहाँ राखिदिउँ, यो भयो। अब यो 2लाई यता ल्याऊँ है, एक्स माइनस 2को होल स्क्वायर फर्ममा गयो। कसैको पनि स्क्वायर भनेको कहिल्यै पनि नेगेटिभ हुन सक्दैन, कि त 0 हुन्छ या त 0 भन्दा ठुलो हुन्छ, जहिले पनि त्यो भ्यालु के हुन्छ, पोजिटिभ भ्यालु हुन्छ।
जहिले पनि पोजिटिभ भ्यालु हुन्छ। यहाँ चाहिँ थोरै मिस्टेक भयो, सरी। र अब हामीले के कुरा चाहिँ कन्क्लुड गर्न मिल्छ भन्दाखेरि योबाट y minus 2 यो चाहिँ जहिले पनि पोजिटिभ हुन्छ भनेपछि यो जुन छ यो जहिले पनि पोजिटिभ हुन्छ भनेपछि यो भनेको यही हो, त्यो हिसाबले चाहिँ हैन यो y minus 2 चाहिँ ग्रेटर या त इक्वल टु 0 भन्ने टाइपको कुरा हामीले कन्क्लुड गर्न मिल्यो। अब यसलाई 2 लगाइदिउँ, अब यस्तो आयो फाइनली। त्यही भएर अब यो भनेको के हो, 2 अथवा 2 भन्दा ग्रेटर, त्यसैले 2 अथवा त्योभन्दा ग्रेटर भनेको इन्फिनिटीसम्म यो चाहिँ रेन्ज हुन्छ। यस्तो टाइपको क्वेसनहरूमा चाहिँ एउटा प्याटर्न टाइपको हुन्छ, त्यसलाई डिकोड गर्न सकियो भने हामीले होल नम्बरमा कन्भर्ट गरेर यसरी रेन्जलाई फाइन्ड आउट गर्न सकिन्छ। त्यो भयो। अब तिनवटा क्वेसनहरू छन्, त्यो अब्जेक्टिभ सेक्सनको तिनवटा क्वेसनहरू चाहिँ मलाई राम्रो लागेको थियो, त्यही भएर म थोरै यहाँ गर्ने ट्राई गर्छु। क्वेसन नम्बर 9, 10 र 16 को चाहिँ मैले गर्ने विचार गरेको थिएँ है। 10 को
Already being 16 minutes, so shift to the next.
Okay धेरै नै भयो, सरी अलिक टाइम एक्सिड भयो, त्यसैले अब चाहिँ म आदित्यलाई बोलाउन चाहन्छु।
Good morning everyone. म चाहिँ यहाँ के अरे ट्रान्सेन्डेन्टल फङ्सनको बारेमा भन्नु गइरहेको छु। यसमा चाहिँ के अरे दुईवटा टाइप अफ फङ्सन हुन्छ, त्यो चाहिँ के अरे ट्रिग्नोमेट्रिक अनि के अरे एक्सपोनेन्सियल हुन्छ। यो ट्रिग्नोमेट्रिक भनेको चाहिँ के अरे साइन कस भइहाल्यो। अनि त्यो यस्तो के अरे ग्राफिकल्ली रिप्रेजेन्ट गर्दाखेरि चाहिँ साइन र कस चाहिँ वेभ नेचरको हुन्छ। अनि के अरे कसेक अनि के अरे ट्यान र कट चाहिँ के अरे यस्तो खालको हुन्छ। एक्सपोनेन्सियल भनेको चाहिँ के अरे लग यस्तो यस्तो खालको फङ्सन हो। लग यो इक्वेसनको चाहिँ एक्सको भ्यालु चाहिँ के अरे एवाई हुन्छ। यो वाइ भनेको चाहिँ के अरे यो नम्बरको पावर हो। यो लगको चाहिँ के अरे छ के अरे डिफ्रेन्ट रुल्सहरू हुन्छ, तिनीहरू चाहिँ के अरे बुकमा दिएको छ, त्यो चाहिँ रिमेम्बर गर्नुपर्छ। त्यो रिमेम्बर गरेन भने त्यो तिनीहरूको बेस्ड क्वेसन चाहिँ के अरे सल्भ गर्नु मिल्दैन। त्यति नै हो।